प्यालिन्ड्रोमिक र्युमेटिजम अथवा प्यालिन्ड्रोमिक आर्थराइटिस भनेको बातको लक्षण अलि अर्कै किसिमले आउने। बात भन्नाले अब सबभन्दा नराम्रो यो स्वेलिङ हुने बातमा सबभन्दा कमन भनौँ रुमाटोइड आर्थराइटिस र जनमानसले आजकल बुझ्दै गएको हुन त यो आर्थराइटिस रिलेटेड कुरामा जनचेतना एकदमै कम छ, त्यही पनि रुमाटोइड आर्थराइटिस अलि धेरै मान्छेलाई हुने भएको हुनाले मान्छेलाई रुमाटोइड आर्थराइटिस भनेर थाहा हुन्छ। यो प्यालिन्ड्रोमिक र्युमेटिजम भन्ने कुरा रुमाटोइड आर्थराइटिस भित्र पनि आउँछ, अरू आर्थराइटिस भित्र पनि आउँछ, तर मैले यो रुमाटोइड आर्थराइटिससँगै किन जोड्न चाहेँ भन्दाखेरि रुमाटोइड आर्थराइटिस कहिलेकाहीँ यस्तै तरिकाले आइदिन्छ। त्यो भनेको आज दुख्ने, एक घन्टा दुख्यो, 2 घन्टा दुख्यो, अथवा कसैलाई एक हप्ता दुख्यो, दुखाइ बन्द भयो, सबै कम्प्लिटली फ्री, दुख्न छोड्यो एक हप्तामा। केही औषधि खानुभयो होला, केही औषधि खानु भएन होला मान्छेले, तर दुख्न छोड्यो। त्यसपछि मान्छेलाई एकदमै आराम, कसैलाई हप्ता, कसैलाई महिना, कसैलाई वर्ष, त्यसपछि फेरि फर्केर आउँछ सेम एपिसोड एउटा। यही प्याटर्न चलिरहेको छ, यही प्याटर्न चलिरहेको छ। यसलाई नै प्यालिन्ड्रोमिक भन्ने यो शब्दको यसको डेफिनेसन पनि यही हो। प्यालिन्ड्रोमिक भनेको एपिसोडिक पेन हुनेलाई प्यालिन्ड्रोमिक र्युमेटिजम अथवा प्यालिन्ड्रोमिक आर्थराइटिस भनेर भने हो। यो प्यालिन्ड्रोमिक र्युमेटिजम भनेको अलिअलि लक्षण गाउटसँग अथवा युरिक एसिडको बातसँग मिल्छ। युरिक एसिडको बातको स्वभाव पनि यस्तै हुन्छ, जस्तै मान्छे आज फाइन छ, भोलि बिहान उठ्दाखेरि एक्कासी दुख्न थाल्यो अथवा आज बेलुकाबाट नै दुख्न थाल्यो, 4-5 घन्टा असह्य दुखाइ भयो, ठ्याक्कै रुमाटोइड आर्थराइटिस अथवा अरू कुनै बातको किसिम, बिहान उठ्दाखेरि कक्रकपन, दुख्ने, सुन्निने, यो सबै लक्षण आयो, देखियो। यो लक्षण केही समयपछि, कसैलाई 2 घन्टापछि, कसैलाई 4 घन्टापछि, कसैलाई एक दिनपछि, कसैलाई एक हप्तापछि, यो बिचमा जति पनि हुनसक्छ। त्यसपछि त्यो लक्षण त्यति समयपछि आफै हराएर गयो। यो रिपिटेडली यो हुने यस्तै किसिमको लक्षण हुन्छ प्यालिन्ड्रोमिक र्युमेटिजम अथवा प्यालिन्ड्रोमिक आर्थराइटिसमा। अन्य प्रकारको आर्थराइटिसमा प्रोग्रेसिभ हुन्छ, जस्तो आजभन्दा भोलि बढी दुख्ने अथवा यो हप्ताभन्दा अर्को हप्ता बढी दुख्ने, त्योभन्दा अर्को महिना अझ बढी दुख्ने, बिस्तारै बिस्तारै यो जोइन्ट्सहरू एकदम स्टिफ हुँदै जाने, टिपिकल आर्थराइटिसको पिक्चर अरू सबै आर्थराइटिसमा हुनसक्छ। यसमा चाहिँ एक पटक, 2 पटक, 3 पटक भनेर त्यसरी जान्छ। यसको खासै कुनै पनि प्यालिन्ड्रोमिक र्युमेटिजम भनेर नै त्यस्तो छैन, तर यो रुमाटोइड आर्थराइटिससँग मेल खाने भएर यसमा पनि जेनेटिक एसोसिएसन अनि सबभन्दा धेरै चाहिँ यसमा आमा बुवाबाट छोराछोरीमा जाने अलिकति चान्स धेरै। अर्को कुरा भनेको यो वातावरणीय कारण, जस्तै स्मोकिङ, चुरोट खाने मान्छेमा अलिकति धेरै हुन्छ। त्यस्तै गरेर गट डिस्बायोसिस भनेर भन्छ है, यो आजकल यसको बारेमा धेरै रिसर्च भइरहेको छ। जस्तो हाम्रो आन्द्राभित्र, हाम्रो खाद्य नलीभित्र पनि एउटा ब्याक्टेरियाको ठुलो ग्रुप हुन्छ जसले हाम्रो शरीरलाई जोगाउने काम गर्छ, इन्फेक्सन गराउने ब्याक्टेरिया होइन, इन्फेक्सन नगराउने जोगाउने ब्याक्टेरिया। त्यो जोगाउने ब्याक्टेरिया को यो सन्तुलन मिलेन, जस्तो ब्याक्टेरियाको नाम मानौँ, 4वटा ब्याक्टेरियाको नाम टम छ, 4वटाको ह्यारी छ भने टम र ह्यारीसँग अर्को दुई चारजना मिक्स भएर आयो। टम र ह्यारी त्यहीँको मान्छे हो, त्यहीँको ब्याक्टेरिया हो, अरू पनि आउन थाल्यो भने त्यो सन्तुलन, हाम्रो आन्द्राको सन्तुलन मिलेन भने इम्युन सिस्टमलाई लङ टर्ममा हार्म गरेर, इम्युन सिस्टमलाई बिगारेर अनि आर्थराइटिस गराउने हो। कहिलेकाहीँ साधारण इन्फेक्सन, जस्तै कुनै भाइरल इन्फेक्सनले गरेर पनि इम्युन सिस्टमलाई गरेर आर्थराइटिस गराउन सक्छ। यो सबै कारण हुनसक्छ। यसमा कुनै एज स्पेसिफिक ऊ छैन, जुनसुकै उमेरलाई पनि हुनसक्छ, तर अलिकति परिवारमा यस्तो कुरा धेरै रन गरेको छ भने हो, पछि आएर प्यालिन्ड्रोमिक र्युमेटिजम हुनसक्छ। डायग्नोसिस गर्दा यही लक्षणहरू अरू कुनै बातसँग मिलेन भने र सँगसँगै कहिलेकाहीँ यसमा चाहिँ विभिन्न र्युमेटिक डिजिजको टेस्टहरू पोजिटिभ आइदिन्छ। पहिलो कुरा त अब अघि नै मैले भनेको जस्तै इन्फ्लामेसन अथवा सुजन हुँदाखेरि ESR CRP भन्ने टेस्टहरू हुन्छ रगतमा, त्यो बढ्न जान्छ। जोड्नी टिपिकल त्यही तरिकाले दुखेको छ, ESR CRP high छ, कहिलेकाहीँ रुमाटोइड आर्थराइटिसको टेस्ट पहिले नै पोजिटिभ आइदिन्छ, त्यो हुनुभन्दा पहिले अथवा एकचोटि हुने बित्तिकै पनि पोजिटिभ आइदिन्छ। जस्तै एन्टिसिसिपी रुमाटोइड फ्याक्टर कहिलेकाहीँ इभन ANA positive आइदिन्छ। यो सबै पोजिटिभ छ र सँगसँगै यो सबै लक्षण छ भने definitely we should go for treatment, किन भन्दा पछि गएर यो परिणत हुन सक्छ कुनै पनि एउटा रुमेटिक डिजिजमा। अर्को राम्रो कुरा सोध्नुभयो हजुरले, डेफिनेटली यो परिणत हुन सक्छ, तर डिपेन्ड्स। कहिलेकाहीँ प्यालिन्ड्रोमिक रुमेटिजम अथवा प्यालिन्ड्रोमिक आर्थराइटिस ठिक भएर पनि जान्छ, तर 30 to 70% विभिन्न यो रिसर्चमा देखेकोमा 30 देखि 70% मान्छेमा चाहिँ यो रुमाटोइड आर्थराइटिसमा परिणत भएको छ। त्यस्तै गरेर केही पर्सेन्ट मान्छेमा यो लुपस अथवा अरू कनेक्टिभ टिस्यु डिजिजमा पनि परिणत भएको जस्तो देखिन्छ। यो सुरुवाती लक्षण हो। लक्षण कसरी आयो भन्दा टिपिकल वेमा आएन, जसरी आउनुपर्ने, जसरी थ्योरीमा देखेको पढेको कुरा त्यसरी आएन, अलिक भिन्नै प्रकारले आयो भने यसलाई नै हामी प्यालिन्ड्रोमिक रुमेटिजम भनेर भन्छौँ। यसको उपचार भनेको सुरुमै निदान भयो, सुरुमै डायग्नोसिस भयो, टेस्ट पोजिटिभ छ, फ्रिक्वेन्टली एट्याक आइरहेको छ, त्यस्तो भने मेडिसिन सुरु गर्ने हो। बातकै मेडिसिन जस्तै हाइड्रोक्सिक्लोरोक्विन यसको लागि एकदमै राम्रो छ। सुरुमै चलाएको मान्छेहरूको रिजल्ट पनि राम्रो देखिएको छ। तर कहिलेकाहीँ के हुन्छ भन्दा यस्तो किसिमको बात भनेको अलिकति पहिचान गर्न गाह्रो हुन्छ। पहिचान गर्न गाह्रो भएको बेलामा चाहिँ हामीले केही समय वेट गरेर अब कस्तोतिर गइरहेको छ, अब लुपस जस्तो सिम्टम्स आइरहेछ, छालामा सिम्टम्स, जोड्नीमा भयो, किडनीमा असर गर्यो, ओके हामी लुपसको ट्रिटमेन्टतिर जानु पर्यो। त्यस्तै रुमेटोइड आर्थराइटिसको लक्षण आइरहेछ, हात बिहान उठ्दाखेरि कक्रकपन सुरु भयो, त्यस्तै गरेर सबै जोड्नीहरू दुख्न थाल्यो, यो सबै लक्षणहरू आयो, सँगसँगै टेस्टहरू पनि त्यही अनुसारको पोजिटिभ छ भने हो, त्यसपछि हामी रुमेटोइड आर्थराइटिसको ट्रिटमेन्टमा जानुपर्छ। यसलाई नियन्त्रण गर्ने त्यस्तो कुनै उपाय छैन। लक्षण देखियो भने आफ्नो डक्टरसँग गएर कन्सल्टेसन लिने अनि फर्दर के छ उपाय, सबै उपायहरू सिक्ने। अब डेफिनेटली अर्को कुरा अघिदेखि हामीले बारम्बार भनेको कुरा एक्सर्साइज, एक्सर्साइज त चाहिन्छ नै चाहिन्छ। प्यालिन्ड्रोमिक होस्, रुमेटोइड आर्थराइटिस होस्, सोरियाटिक आर्थराइटिस होस्, फाइब्रोमायल्जिया होस्, जुनसुकै होस्, किन भन्दा जोड्नीलाई त चलायमान राख्नुपर्छ। यो इन्फ्लामेटरी प्रोसेस बिहान उठ्दाखेरि हात मुठी पार्न गाह्रो हुन्छ भने भित्र स्वेलिङ अथवा सुजन भइराखेको छ, नो डाउट। त्यो सुजन भएकोलाई छिटो छिटो खुकुलो बनाउनु पर्यो। त्यो गर्नको लागि बिहान उठ्ने, हात खुट्टाको एक्सर्साइज, जस्तो कसै कसैले हामीले हस्पिटलमा कहिलेकाहीँ देख्छौँ नि मान्छेले रबरको बल्स युज गरिराख्नु भएको हुन्छ, त्यो रबरको बल्स युज गर्न सकिन्छ। बिहान उठेर मर्निङ वाक गर्न सकिन्छ। खानेकुरामा सन्तुलन, जस्तै अघि मैले भने कुनै कुनै खानेकुराले सुजनलाई पनि घटाउन अलिअलि हेल्प गर्छ, त्यसमा कुनै ऊ छैन, यसले नै कम गर्छ मैले भनेर अथवा कसैले भनेर हुने कुरा होइन। तर कुनै कुनै खानेकुरा जुनमा एन्टिअक्सिडेन्ट हुन्छ, त्यो एन्टिअक्सिडेन्ट भएको खानेकुरा खाँदाखेरि चाहिँ त्यसले पनि हेल्प गर्न सक्छ। जीवनशैली परिवर्तन यिनै हुन्, एक्सर्साइज र डायटरी, यसले केही परिवर्तन ल्याउन सक्छ। तर जुन कुरा भइसकेको छ प्यालिन्ड्रोमिक रुमेटिजमबाट प्रोग्रेस हुँदै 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 एउटा डिजिजको सिम्टम्स आइसकेको छ र डिजिज कन्ट्रोलेबल छ भने त्यसलाई कन्ट्रोल नै गरेको राम्रो। लाइफस्टाइल चेन्जेसबाट भन्दा पनि औषधि चाहिन्छ भने त औषधि हो। Lifestyle changes side by side parallelly गइरहेको छ, त्यो त गरिराख्नै पर्यो, सधैँ गर्नु पर्यो, एक दिन दुई दिनको कुरा होइन।